नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विशेष त यो भिडियो कक्षा 10 र कक्षा 11 मा नेपाली माध्यमबाट सरकारी लेखा अध्ययन गर्नुहुने विद्यार्थी मित्रहरूको लागि मैले तयार पारेको छु। विद्यार्थी मित्रहरू, सरकारी कार्यालयहरूमा मासिक रूपमा विभिन्न किसिमका आर्थिक प्रतिवेदनहरू तयार पार्नुपर्ने हुन्छ र ती मासिक रूपमा तयार पारिने आर्थिक प्रतिवेदनहरूलाई मास्केवारी अर्थात् मन्थली स्टेटमेन्ट भनिन्छ, मासिक प्रतिवेदन भनिन्छ। र ती मध्ये खर्चको फाँटवारी पनि एउटा महत्त्वपूर्ण मास्केवारी मन्थली स्टेटमेन्ट हो। विद्यार्थी मित्रहरू, यो खर्चको फाँटवारी स्टेटमेन्ट अफ एक्सपेन्डिचर प्रत्येक सरकारी कार्यालयहरूले महिनाको अन्तिममा तयार पार्नुपर्ने हुन्छ। विद्यार्थी मित्रहरू, यो खर्चको फाँटवारीको म.ले.प. फारम नम्बर चाहिँ 210 रहेको छ। यो चाहिँ आर्थिक वर्ष 2076-77बाट परिवर्तन भएको हो। त्योभन्दा अगाडि चाहिँ यो खर्चको फाँटवारीको म.ले.प. फारम चाहिँ 13 थियो र अहिले तपाईहरुले चाहिँ यो नयाँ फारममा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि भर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यो खर्चको फाँटवारी किन तयार पारिन्छ, यो तयार पार्नुको मुख्य उद्देश्य के हो त? अब यो तयार पार्नुको मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि सरकारी कार्यालयहरूमा चाहिँ विभिन्न शीर्षकहरूमा छुट्याइएको वार्षिक बजेटको अभिलेख राख्न अनि चालु महिनासम्म कुन शीर्षकमा कति रकम खर्च भयो र कति रकम निकासा भयो हैन, त्यसको अभिलेख राख्न, अनि चालु महिनामा मात्र कति खर्च भयो, गत महिनासम्म कुन शीर्षकमा कति कति खर्च भयो र कति पेस्की फर्चेट हुन बाँकी छ, कति बजेट बाँकी छ, यी कुराहरूको चाहिँ अभिलेख राख्नको लागि नै खर्चको फाँटवारी तयार पारिन्छ। अब विद्यार्थी मित्रहरू, यो खर्चको फाँटवारीको चाहिँ फारमलाई एकचोटि हामी अध्ययन गरौँ त यहाँ के के लेखिएको छ र कुन ठाउँमा के के कुराहरू भर्नुपर्ने हुन्छ अब म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अब हेर्नुहोस् त, यहाँ माथि के लेखेको छ, सङ्घ, प्रदेश, स्थानीय तह लेखेको छ। अब कुन चाहिँ तहको सरकारी कार्यालयले यो तयार पार्दैछ त्यसमा हामी टिक लगाउनु पर्ने हुन्छ। अब प्रश्नमा त तपाईँहरूलाई केही पनि दिएको हुँदैन, तपाईँले यो स्थानीय तहमै टिक लगाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ हामी के लेख्छौँ भन्दाखेरि यो कुन चाहिँ कार्यालयले तयार पार्दैछ अथवा कुन चाहिँ मन्त्रालयले तयार पार्दैछ अथवा कुन चाहिँ विभागले तयार पार्दैछ त्यसको नाम लेख्छौँ। तपाईँलाई प्रश्नमै यहाँ दिएको हुन्छ, यो कार्यालयको अथवा मन्त्रालय अथवा विभागको नाम दिएको हुन्छ, त्यसकै नाम हामी लेख्छौँ। र यहाँ चाहिँ हामी मन्त्रालय हो भने मन्त्रालयमा टिक लगाउँछौँ, विभाग हो भने विभागमा टिक लगाउँछौँ, कार्यालय हो भने कार्यालयमा टिक लगाउँछौँ। र विद्यार्थी मित्रहरू, प्रश्नमा तपाईँहरूलाई कार्यालय कोड नम्बर दिएको छ भने हामी यहाँ लेख्छौँ, नत्र यहाँ लेख्नु पर्दैन है। अब यहाँ खर्चको फाँटवारी लेखेको हुन्छ। अब हेर्नुहोस् त, यहाँ हामी साल लेख्छौँ, कुन चाहिँ सालको कुन चाहिँ महिनाको हामीले यो खर्चको फाँटवारी तयार पार्दैछौँ त्यो लेख्छौँ र आर्थिक वर्ष पनि यहाँ लेख्छौँ है, कुन आर्थिक वर्षको हामीले यो तयार पार्दैछौँ होइन। 75-76 हो भने हामी यहाँ 75-76 लेख्छौँ, 76-77 हो भने 76-77 लेख्छौँ र यहाँ चाहिँ महिनाको नाम लेख्छौँ र यहाँ साल लेख्छौँ, तपाईँलाई प्रश्नमै दिएको हुन्छ। अब हेर्नुहोस् त, यहाँ के लेखेको छ, बजेट उपशीर्षक नम्बर र बजेट उपशीर्षक नाम दिएको छ। यसमा तपाईँले केही पनि भर्नु पर्दैन है, यसमा तपाईँले केही लेख्नु पर्दैन। अब विद्यार्थी मित्रहरू, खर्चको फाँटवारी को पहिलाको चाहिँ यो म.ले.प. फारम नम्बर चाहिँ 13 मा चाहिँ दुईवटा खण्डहरू हुन्थ्यो हैन, अहिले चाहिँ एउटा मात्रै खण्ड छ, एउटा मात्रै तालिका हुन्छ। त्यही तालिकामा तपाईँले के गर्नुपर्ने हुन्छ, दिएको सूचनाहरू, प्रश्नमा दिएको सूचनाहरूलाई तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। अब यहाँ जम्मा 10वटा महलहरू हुन्छ विद्यार्थी मित्रहरू, यहाँ 10वटा महलहरू हुन्छ र कुन महलमा के कुरा लेखिन्छ त अब म तपाईँलाई बताउन गइरहेको छु है। अब यो महल नम्बर 1 मा चाहिँ हामी के लेख्छौँ भन्दाखेरि यो खर्चको सङ्केत नम्बर अर्थात् बजेट शीर्षक नम्बर लेख्छौँ, तपाईँलाई प्रश्नमै दिएको हुन्छ है। अब यो महल 2 मा, यो 2 नम्बरको महलमा चाहिँ हामी बजेट खर्चको नाम लेख्छौँ है। अब यहाँ तपाईँलाई यो पनि के हुन्छ, क्वेसनमै दिएको हुन्छ, यहाँ बजेट शीर्षकको नाम दिएको हुन्छ, तपाईँले यो पनि यहाँ सार्नुपर्ने हुन्छ। अब अर्को हेर्नुहोस् त, महल 3 मा हामी यहाँ के लेख्छौँ भन्दाखेरि वार्षिक बजेट लेख्छौँ, अर्थात् अन्तिम बजेट कुन शीर्षकमा कति रकम छुट्याएको छ त्यो कुरो हामी यहाँ लेख्छौँ र यो पनि तपाईँलाई प्रश्नमै दिएको हुन्छ। अब विद्यार्थी मित्रहरू, यो महल 4 मा चाहिँ हामी यस महिनासम्मको निकासालाई लेख्छौँ है। अब यो यस महिना भनेको चाहिँ चालु महिना है। यदि तपाईँहरूलाई प्रश्नमा चाहिँ दुईवटा महिनाको नाम दिएको हुन्छ भने, जस्तै वैशाख र ज्येष्ठ महिनाको नाम दिएको हुन्छ भने यस महिना भनेको त यो वैशाख र ज्येष्ठमा चाहिँ यस महिना भनेको ज्येष्ठ महिना हो, चालु महिना भनेको ज्येष्ठ महिना हो। अब तपाईँले यहाँ ज्येष्ठ महिनासम्मको निकासा लेख्नुपर्ने हुन्छ र यो जहिले पनि यो महल 4 चाहिँ महल 7सँग बराबर हुन्छ। जति यस महिनासम्मको खर्च हुन्छ नि त्यति नै रकम कसले निकाले, कोष तथा लेखा नियन्त्रक कार्यालयले निकासा गरिदिएको हुन्छ। त्यही भएर चालु महिनासम्म जति खर्च हुन्छ त्यति नै यस महिनासम्मको निकासा हो। त्यही भएर तपाईँले यो महल 7मा जति रकम निकाल्नुहुन्छ त्यही रकमलाई यो महल 4मा सार्ने हो, हैन। अब अर्को हेर्नुहोस् त, महल 5मा हामी के लेख्छौँ भन्दाखेरि गत महिनासम्मको खर्च तपाईँलाई यो प्रश्नमै दिएको हुनसक्छ, हैन। अब वैशाख र ज्येष्ठ मध्ये गत महिना भनेको त वैशाख हो, हैन। तपाईँले यहाँ वैशाख महिनासम्म कति खर्च भएको छ त्यही कुरो यहाँ तपाईँले सार्नुपर्ने हुन्छ, प्रश्नमा दिएको हुन्छ, तपाईँले सार्नुपर्ने हुन्छ। अब अर्को महल 6मा हामी के निकाल्छौँ भन्दाखेरि यस महिनासम्म कति खर्च भएको छ त, हैन, कुन शीर्षमा कति खर्च भएको छ त्यही कुरो हामी यहाँ लेख्छौँ। यो पनि प्रश्नमा तपाईँलाई दिएको हुन सक्दछ। अब अर्को महल 7मा हामी यस महिनासम्मको खर्च लेख्छौँ। अब यो चाहिँ तपाईँलाई प्रश्नमा नदिन सक्छ, तपाईँले निकाल्नु पर्ने हुन्छ है। यस महिनासम्मको खर्च कसरी निस्किन्छ? गत महिनासम्मको खर्च र यस महिनाको मात्र खर्च तपाईँले जोड्नुभयो भने यो यस महिनासम्मको खर्च निस्किन्छ, हैन। तपाईँले महल 5 र महल 6लाई जोड्नुभयो भने यो महल 7 को सूचना आउँछ। अब विद्यार्थी मित्रहरू, यो महल 8मा चाहिँ हामीलाई प्रश्नमै दिएको हुन्छ है। अब यहाँ चाहिँ हामीले के लेख्नुपर्ने हुन्छ भन्दाखेरि फर्छ्यौट हुन बाँकी, कुन चाहिँ शीर्षकमा कति रकम फर्छ्यौट हुन बाँकी छ त त्यही रकम यहाँ लेख्ने हो है। अब तपाईँलाई प्रश्नमा दियो भने यो लेख्ने हो, कुन चाहिँ शीर्षकको सँग सम्बन्धित छ त्यसकै सिधा लेख्नुपर्ने हुन्छ। यदि दिएन भने तपाईँले लेख्नु पर्दैन। र अर्को कोलम 9मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि पेस्की बाहेकको खर्च रकम भनेपछि यो महल 7बाट हामी महल 8लाई घटाउँछौँ र महल 9मा लेख्छौँ। र अन्तिम महल यो महल 10मा चाहिँ हामी बाँकी बजेट को सूचना निकाल्छौँ। यो कसरी निस्किन्छ? यो चाहिँ वार्षिक बजेटबाट यस महिनासम्मको खर्चलाई हामीले घटाइदियौँ भने यो बाँकी बजेट निस्किन्छ। अर्थात् महल 3बाट महल 7 तपाईँले घटाइदिनु भयो भने महल 10 को सूचना निस्किन्छ है। यति गरिसकेपछि तपाईँले प्रत्येक महलको यहाँ जम्मा रकम लेख्नुपर्ने हुन्छ, सबै जोडेर तपाईँले जम्मा रकम लेख्नुपर्ने हुन्छ। र अन्तिममा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अन्तिम बजेटको तुलना गरेर प्रतिशतमा यहाँ निकाल्नुपर्ने हुन्छ। यो अन्तिम बजेट भनेको यो जति आउँछ नि त्यसबाट तपाईँले यो प्रत्येक महलको चाहिँ प्रतिशत के गर्नुपर्ने हुन्छ, प्रत्येक महलको प्रतिशत तपाईँले निकाल्नुपर्ने हुन्छ है। अब तपाईँले यो प्रत्येक कोलमको जम्मा रकमलाई माथि राख्ने, अन्तिम बजेटको जम्मा रकमलाई तल राख्ने र 100% तपाईँले मल्टिप्लाई गरिदिनु भयो भने, गुणन गरिदिनु भयो भने ठ्याक्कै के आउँछ, यो प्रत्येक महलको चाहिँ प्रतिशत आउँछ हैन। र अन्तिममा के हुन्छ भन्दाखेरि यो तयार गर्ने व्यक्तिले चाहिँ यहाँ दस्तखत गर्छ र त्यो तयार गर्ने व्यक्तिको नाम हुन्छ यहाँ, अनि उसको दर्जा हुन्छ, कुन मितिमा दस्तखत गरे हो त्यो मिति हुन्छ। त्यस्तै यहाँ प्रमाणित गर्नेको दस्तखत हुन्छ यहाँ हैन, अनि उसको नाम हुन्छ, दर्जा हुन्छ र मिति हुन्छ। यसरी हामी के गर्छौँ भन्दाखेरि यो खर्चको फाँटवारीमा चाहिँ दिएको सूचनाहरू चाहिँ हामी यहाँ भर्छौँ। अब म तपाईँलाई एउटा प्रश्न हल गरेर देखाउन गइरहेको छु है, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विद्यार्थी मित्रहरू, तपाईँले यहाँ प्रश्न देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ मैले प्रश्न एउटा लिएको छु। अब यो प्रश्नलाई चाहिँ, यो सूचनालाई चाहिँ कसरी यो खर्चको फाँटवारीको फारममा चाहिँ भर्ने, अब म तपाईँलाई जानकारी दिन गइरहेको छु है। पहिला यो प्रश्न पढौँ त। यो प्रश्नमा के लेखेको छ? जिल्ला प्रहरी कार्यालय डोल्पामा भएको खर्चको विवरणहरू निम्न अनुसार दिएको छ। अब तपाईँलाई यहाँ चाहिँ खर्चको विवरण दिएको छ। यो प्रहरी कार्यालय चाहिँ डोल्पाको खर्चको विवरण यहाँ तपाईँलाई दिएको छ। अब यहाँ पहिलो चाहिँ महलमा बजेट शीर्षक नम्बर दिएको छ, त्यसपछि बजेट शीर्षक दिएको छ, अनि वार्षिक विनियोजन दिएको छ। यो भनेको अन्तिम बजेट हो है, वार्षिक बजेट हो। त्यसपछि पौष महिनासम्मको खर्च दिएको छ र माघ महिनाको खर्च दिएको छ। अब चाहिँ पौष भनेको चाहिँ यो गत महिनाको नाम हो, भनेपछि माघ भनेको चाहिँ यो यस महिनाको नाम हो है। यो माघ भनेको चालु महिनाको नाम हो। अब तपाईँले माघ महिनाको चाहिँ के गर्नुपर्ने हुन्छ, खर्चको फाँटवारी तयार पार्नुपर्ने हुन्छ। र तपाईँलाई यहाँ थप जानकारी पनि दिएको हुन्छ। यहाँ लेखेको छ, मसलन्द खरिदका लागि दिएको पेस्की रु 5000 मध्ये रु 4000 मात्र फर्छ्यौट भयो। भनेपछि 5000 चाहिँ दिएको रहेछ यो मसलन्द खरिद गर्नको लागि र त्यो मध्ये चाहिँ 4000 चाहिँ के भएको छ, फर्छ्यौट भएको छ। भनेपछि फर्छ्यौट हुन बाँकी रकम कति छ त, 1000 छ। तपाईँले अब यो 1000लाई के गर्नुपर्ने हुन्छ, त्यो पेस्की महलमा चाहिँ अब यो मसलन्द खरिद कुनमा पर्छ, कार्यालय सम्बन्धी खर्चमा पर्छ र यो कार्यालय सम्बन्धी खर्चको सिधा तपाईँले 1000 लेख्नुपर्ने हुन्छ पेस्की महलमा। अब अर्को हेर्नुहोस् त, सवारी साधन पेस्की रु 2000 फर्छ्यौट हुन बाँकी भनेको छ। अब यसलाई चाहिँ सवारी साधनको सिधा हामीले पेस्की महलमा चाहिँ लेख्छौँ 2000 हैन। र यहाँ लेखेको छ निम्न कुराहरू देखाई 2074 सालको माघ महिनाको खर्चको फाँटवारी तयार पार्नुहोस् भनेर दिएको छ। अब यो एससीमा चाहिँ तपाईँलाई 10 नम्बरमा सोधिन्छ र कक्षा 11मा चाहिँ यो 5 नम्बरमा सोधिन्छ। ल अब हामी चाहिँ अब विद्यार्थी मित्रहरू यस सूचनाहरूलाई हामीले अब खर्चको फाँटवारीमा चाहिँ भर्न गइरहेका छौँ है। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त विद्यार्थी मित्रहरू, अब म तपाईँलाई यो प्रश्नलाई चाहिँ यहाँ यो खर्चको फाँटवारीको फारममा कसरी भर्ने त्यो बताउन गइरहेको छु। अब सबैभन्दा पहिला त हामी यहाँ यो कुन चाहिँ कार्यालय हो त्यो कार्यालयको नाम लेख्छौँ। यहाँ जिल्ला प्रहरी कार्यालय डोल्पा भनेर लेखिएको रहेछ। अब यहाँ तपाईँले चाहिँ जिल्ला प्रहरी कार्यालय भनेर लेख्नुहोला है। जिल्ला प्रहरी कार्यालय भनेर यहाँ तपाईँले लेख्नुहोला। ल जिल्ला प्रहरी कार्यालय, र यहाँ तपाईँले जिल्ला प्रहरी कार्यालय भनेर लेख्नुहोला। जिल्ला प्रहरी, अब यो कार्यालय भनेर लेख्नु चाहिँ परेन, कार्यालयमा तपाईँले टिक लगाउनु होला है। ल कार्यालयमा तपाईँले टिक लगाउनु होला। ल यहाँ कार्यालयमा तपाईँले टिक लगाउनु होला। अब प्रश्नमा तपाईँहरूलाई कार्यालय कोड नम्बर दिएको छैन, यहाँ लेख्नु पर्दैन। अब यहाँ यो खर्चको फाँटवारी लेखेको छ। यहाँ कुन चाहिँ सालको हामीले खर्चको फाँटवारी बनाउँदैछौँ, तपाईँलाई प्रश्नमा यहाँ सालको नाम पनि दिएको छ। हेर्नुहोस् त 2074 साल। अब तपाईँले यहाँ 2074 लेख्नुपर्ने हुन्छ है। यहाँ तपाईँले 2074 लेख्नुपर्ने हुन्छ, 2074। अब यहाँ कुन चाहिँ महिनाको हामीले बनाउने हो, माघ महिनाको होइन। अब यहाँ तपाईँले माघ महिना भनेर लेख्नुपर्ने हुन्छ, माघ महिना। ल माघ, ल यो पनि भयो। अब विद्यार्थी मित्रहरू यो प्रश्नमा त आर्थिक वर्ष भनेर लेखिएको छैन। अब कुन चाहिँ आर्थिक वर्ष भनेर यहाँ लेखिएको छैन, तपाईँले यहाँ लेख्नु परेन होइन। र यहाँ यो बजेट उपशीर्षक नम्बर र बजेट उपशीर्षक नाममा पनि तपाईँले केही पनि लेख्नु पर्दैन। अब हेर्नुहोस् त यहाँ सुरुमा के लेखेको छ प्रश्नमा, बजेट शीर्षक नम्बर। अब यसलाई तपाईँले यो खर्च सङ्केत नम्बर, यो बजेट शीर्षक नम्बर, यो महल एकमा तपाईँले सार्नु होला। ल पहिलो महलमा चाहिँ जस्ता तस्तै सार्नु होला है। ल म यहाँ सारिदिन्छु। ल अब अर्को हेर्नुहोस् त, अब विद्यार्थी मित्रहरू यो दोस्रो महलमा चाहिँ यो बजेट शीर्षकहरू सार्नु होला है, यहाँ जस्ता तस्तै सार्नु होला। ल यहाँ मैले अलरेडी नै यहाँ सारिसकेको छु। अब अर्को हेर्नुहोस् त वार्षिक विनियोजन, अब यो पनि तपाईँले यहाँ सार्नु होला, यसलाई यो रकमलाई तपाईँले यहाँ जस्ता तस्तै सार्नु होला। ल मैले यहाँ सारिसकेको छु। अब यो सबै अमाउन्टहरू, यो सबै रकम जोडेर यहाँ तपाईँले जम्मा रकममा लेख्नु होला। यहाँ कति हुन्छ, 2 लाख हुन्छ। ल यहाँ 2 लाख लेख्नु होला। अब विद्यार्थी मित्रहरू यो यस महिनासम्मको निकासा भनेको छ, यसमा चाहिँ हामी अहिले यो महल 7बाट लेख्छौँ यहाँ अहिले। अब यहाँ अर्को छ गत महिनासम्मको खर्च। यो गत महिना भनेको चाहिँ पौष महिना हो है। यो गत महिना भनेको पौष महिना हो। तपाईँले चाहिँ यो गतको ठाउँमा पौष लेख्न पनि सक्नुहुन्छ। यहाँ जहिले पनि हामी यो गत महिनाको नाम लेख्छौँ अथवा गत महिना भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी पौष महिनासम्मको खर्च लेख्छौँ। यो तपाईँले चाहिँ जस्ता तस्तै यो महल 5मा तपाईँले यहाँ सार्नु होला है, जस्ता तस्तै तपाईँले सार्नु होला। अब यो सबै रकमलाई जोड्नु होला र कति हुन्छ, 1,02,000 हुन्छ होइन। ल अब यस महिनाको खर्च भनेको छ, यसमा तपाईँले यो माघ महिनाको खर्च सार्नु होला। यदि यहाँ चाहिँ माघसम्म, यो माघ महिनासम्मको खर्च भनेको भए तपाईँले चाहिँ यस महिनासम्मको खर्चमा यहाँ सार्नुपर्ने हुन्थ्यो। अब माघ महिना भनेको यस महिना हो है। अब यस महिनाको खर्च तपाईँले यहाँ सार्नुपर्ने हुन्छ, यस महिनाको खर्चमा यहाँ सार्नुपर्ने हुन्छ। ल यसलाई पनि तपाईँले यो रकमहरूलाई जस्ता तस्तै सार्नु होला। ल यहाँ तपाईँले जस्ता तस्तै सार्नु होला। ल अब यो सबै जोड्नु होला। यहाँ कति आउँछ, यहाँ तपाईँको 20,000 आउँछ है, 20,000। ल अब हामीले यो तालिकामा दिएको सूचनाहरूलाई हामीले यहाँ भरिसकेका छौँ। अब थप जानकारी यहाँ के दिएको छ हेर्नुहोस् त। मसलन्द खरिदका लागि दिएको पेस्की रु 5,000 मध्ये 4,000 मात्र फर्च्युट भयो भनेको छ। अब यसलाई चाहिँ हामीले कहाँ राख्नुपर्ने हुन्छ, यो पेस्की महलमा जुनसँग सम्बन्धित छ त्यसमा राख्नुपर्ने हुन्छ। यो मसलन्द भनेको त यो कार्यालय सम्बन्धी खर्च हो, कार्यालय सम्बन्धी खर्च हो होइन। अब यसो सिधा तपाईँले यहाँ चाहिँ महल 8मा यो दुईवटा रकमहरू घटाएर राख्नुपर्ने हुन्छ। 5,000 पेस्की दिएको थियो, त्यो मध्ये 4,000 चाहिँ के भएको छ, फर्चेट भएको छ। र फर्चेट हुन बाँकी रकम भनेको कति हो, 1,000 हो। हामीले यहाँ 1,000 लेख्नुपर्ने हुन्छ। ल यहाँ 1,000 लेखौँ। अर्को भनेको सवारी साधन पेस्की रु 2,000 फर्चेट हुन बाँकी। अब यसलाई हामीले सवारी साधनको सिधा लेख्छौँ है, यो पेस्की महलमा सिधा सवारी साधनको सिधा लेख्छौँ। ल यहाँ 2,000 लेखौँ, 2,000। अब यो दुईवटा जोडौँ, यहाँ 3,000 लेखौँ, 3,000।
ल विद्यार्थी मित्रहरू, हामीलाई प्रश्नमा दिएको यति नै सूचनाहरू हुन्। अब यसकै सहायताले बाँकी महलहरूको हामीले सूचना निकाल्नुपर्ने हुन्छ। अब हामी यो यस महिनासम्मको खर्च, यो माघ महिनासम्मको खर्च निकाल्छौँ, यो महल 7 निकाल्छौँ। कसरी निस्किन्छ? यो महल 5 र महल 6 जोड्यो भने यो निस्किन्छ। अब यो दुईटा जोडौँ कति हुन्छ? अब दुईटा जोडौँ कति निस्किन्छ? 84,000 निस्किन्छ। ल 84,000 लेखौँ यहाँ, 84,000। अर्को दुईटा जोड्यो भने कति हुन्छ? 7,000 हुन्छ, 7,000 लेखौँ। यो कति हुन्छ? 6,000 हुन्छ, 6,000। अब यो दुईवटा जोडौँ कति हुन्छ? 3,500 हुन्छ हैन, 3,500 हुन्छ। यो दुईटा जोडौँ कति हुन्छ? 6,500 हुन्छ। अब यो दुईवटा जोडौँ कति हुन्छ? 15,000 हुन्छ, 15,000। ल अब तपाईँले यो सबै रकमहरू जोड्नु होला र यहाँ तल राख्नु होला। कति हुन्छ? सबै जोड्यो भने कति हुन्छ? 1,22,000 हुन्छ, 1,22,000। अब तपाईँले यो सबै नजोडिकन यो दुईवटा जोडेर राख्न पनि सक्नुहुन्छ है। अब समयको बचत गर्न चाहनुहुन्छ भने तपाईँले यो सबै जोड्नुभन्दा यो दुईवटा, यो महल 5 को र महल 6 को जम्मा रकम जोड्नुभयो भने तपाईँको महल 7 को जम्मा रकम आउँछ, 1,22,000 आउँछ। अब तपाईँले के गर्नु होला भन्दाखेरि यो महल 7 मा जति लेख्नु भएको छ नि त्यसलाई कपी गरेर यो महल 4 मा तपाईँले यहाँ सारिदिनु होला र यो 1,22,000लाई पनि तपाईँले यो जम्मा रकममा लेखिदिनु होला। ल यो सकियो। अब तपाईँले पेस्की बाहेकको खर्च रकम महल 9 को सूचना निकाल्नु पर्ने हुन्छ। यो कसरी आउँछ? यो महल 7बाट महल 8 हामीले घटाएपछि यो महल 9 को सूचना आउँछ। अब यो महल 8मा त यो कर्मचारी पारिश्रमिकको चाहिँ फर्ची उठ्न बाँकी रकम त छैन, त्यही भएर तपाईँले जस्ता तस्तै 84,000 यहाँ लेखिदिनु होला है। ल जस्ता तस्तै तपाईँले यो कपी पेस्ट गरिदिनु होला, यसलाई कपी गरिदिनु होला र यहाँ तपाईँले सारिदिनु होला। ल अब यो 7,000लाई पनि तपाईँले यहाँ सारिदिनु होला, किनकि यसो सिधा केही पनि छैन, सारिदिनु होला। अब यो 6,000बाट 1,000 घटाएर तपाईँले 5,000 यहाँ लेख्नु होला, 5,000 लेख्नु होला। अब यहाँ तपाईँले 3,500 जस्ता तस्तै सारिदिनु होला, यसलाई 3,500लाई कपी गरेर यहाँ पेस्ट गरिदिनु होला। ल अब यहाँ 6,500लाई पनि तपाईँले कपी गरिदिनुहोस्, यता पेस्ट गरिदिनुहोस्। अब यो 15,000बाट 2,000 घटाएपछि कति हुन्छ? 13,000 हुन्छ। ल 13,000लाई यहाँ लेखिदिउँ, 13,000। अब तपाईँले यो सबै जोडेर यहाँ राख्न पनि सक्नुहुन्छ अथवा 3,000लाई यो 1,22,000बाट घटाएर राख्न सक्नुहुन्छ। कति हुन्छ यहाँ? 1,19,000 हुन्छ। ल 1,19,000 हुन्छ। ल यो सकियो। अब तपाईँले यो बाँकी बजेटको सूचना निकाल्नु पर्ने हुन्छ। यो महल 10 कसरी आउँछ? यो महल 3बाट तपाईँले यो महल 7 घटाएर राख्न सक्नुहुन्छ अथवा तपाईँले यो महल 3बाट यो 4 घटाएर राख्दा पनि हुन्छ। ल 1,44,000बाट 84,000 घटायो भने कति हुन्छ? यो चाहिँ 60,000 हुन्छ। ल यहाँ 60,000 लेखौँ, 60,000। अब यो 12,000बाट 7,000 घटायो भने कति हुन्छ? यहाँ 5,000 हुन्छ। ल 5,000 लेखौँ, 5,000। अब 10,000बाट 6,000 घटायो भने कति हुन्छ? 4,000 हुन्छ। ल 4,000 लेखौँ यहाँ। अब 6,000बाट 3,500 घटायो भने कति हुन्छ? 2,500 हुन्छ। ल 2,500 लेखौँ यहाँ, 2,500। अब 8,000बाट 6,500 घटायो भने कति हुन्छ? 1,500 हुन्छ। ल 1,500 लेखौँ यहाँ, 1,500 लेखौँ। अब अर्को हेर्नुहोस् त, 20,000बाट 15,000 घटायो भने कति हुन्छ? 5,000 हुन्छ। ल अब यहाँ 5,000 लेखौँ। अब यो सबै जोडेर तपाईँले यहाँ राख्न पनि सक्नुहुन्छ अथवा यो 2 लाखबाट 1,22,000 घटाएर तपाईँले यहाँ राख्न सक्नुहुन्छ। कति हुन्छ? 78,000 हुन्छ। ल 78,000 लेखौँ त, 78,000। ल सकियो। अब विद्यार्थी मित्रहरू तपाईँहरूले अब के गर्नुपर्ने हुन्छ, प्रत्येक महलको जम्मा रकम चाहिँ यो वार्षिक बजेटको जम्मा रकमसँग तपाईँले चाहिँ तुलना गरेर प्रतिशतमा निकालेर यहाँ राख्नुपर्ने हुन्छ। अब त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यो जस्तै यो महल 4 को तपाईँले चाहिँ प्रतिशत निकाल्नको लागि 1,22,000लाई माथि लेख्नुहोला हैन, र तल 2 लाख लेख्नुहोला, 2 लाख, अनि 100ले तपाईँले के गरिदिनु होला भन्दाखेरि 100ले 100% तपाईँले मल्टिप्लाई गरिदिनु होला। त्यसपछि यहाँ कति आउँछ? अब यहाँ 61% आउँछ। ल अब यहाँ कोलम 5मा पनि, यो महल 5मा पनि तपाईँले यो 1,02,000लाई माथि राख्नुहोला र 2 लाखलाई तल राख्नुहोला र 100%ले तपाईँले मल्टिप्लाई गर्नुहोला। यहाँ कति आउँछ? 51% आउँछ। ल 51, ल 51% आउँछ। अब यहाँ पनि तपाईँले यो 20,000लाई माथि राख्नुहोला, 2 लाखलाई तल राख्नुहोला। यहाँ कति आउँछ? 10% आउँछ। ल अब यहाँ कति आउँछ? यहाँ त तपाईँले यही सारिदिनु होला, 61%, 61%। अब यहाँ कति आउँछ निकाल्नु होला। यहाँ कति आउँछ? 1.5%। अब यहाँ कति आउँछ? यहाँ कति आउँछ? 59.5% आउँछ। अब यहाँ कति आउँछ? यहाँ चाहिँ 39% आउँछ, 39% आउँछ। ल विद्यार्थी मित्रहरू, हामीले यो पनि निकाल्यौँ। अब हामी अन्तिममा यहाँ के गर्छौँ भन्दाखेरि नाम लेखिदिन्छौँ। तपाईँलाई अब प्रश्नमा त यहाँ यो तयार गर्नेको नाम दिएको हुँदैन, तपाईँले अब चाहिँ क लेख्न सक्नुहुन्छ, यहाँ क होइन, यतापट्टि ख लेख्न सक्नुहुन्छ। र दर्जा तपाईँको यता चाहिँ लेखापाल भनेर लेख्नु होला, यहाँ चाहिँ तपाईँले अधिकृत भनेर लेख्नु होला दर्जामा। यहाँ चाहिँ अब मिति तपाईँले चाहिँ के लेख्नु होला, यही लेख्नु होला है। माघ महिना, अब चाहिँ 31 माघ, 30 माघ 2074, 2074। यहाँ पनि तपाईँले त्यही लेख्नु होला है, 31 माघ 2074। तपाईँले यसलाई कपी गरेर यहीँ सारिदिनु होला। ल यति गरिसकेपछि हाम्रो यो सकियो। अब तपाईँलाई यहाँ पुरै नम्बर आउँछ है। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।